आमा ठिक हुनुहुन्छ नि?
I love धेरै काम गर्नु रवि।
हस् दिदी, हस् हस् दिदी, हस् हस्।
1 लाख भोट अर्कोपल्ट रवि। यहाँ भोट यो क्षेत्रमा धेरै आएन रवि.
केही चिन्ता गर्नु पर्दैन, केही चिन्ता गर्नु पर्दैन, सब आएको हरेक हरेक।
I love Rabi,
ल
I love Rabi, beautiful Rabi,
हस् दिदी, हस् हस्।
I love. लुगा नलाई आएको भयो Rabi, beautiful Rabi, I love Jesus son Rabi.
के भन्नुहुन्छ आमा रवि दाईलाई?
रविलाई धेरै राम्रो काम गरे सानैदेखि 3 महिना 3 दिनसम्म अमेरिकामा बोलेको 72 घन्टा हामीले त्यहाँदेखि हेरिरहेको छ रविलाई।
हजुर, गिनिज बुकमा नाम लेखाएको, गिनिज बुकमा नाम लेखाएको।
नाम लेखाएको त्यहाँदेखि यसको काम देखेर यो छोराछोरीको भन्दा 3 भाइ छोरा चाहिँ बढी यसको माया लाग्छ हामीलाई।
हजुर, आफ्नो छोराको भन्दा रवि दाईको माया लाग्छ।
बढी माया लाग्छ। यसको दिमाग र बुद्धि चाहिँ जिजसले दिएको हो, जिजसले दिएको हो।
हजुर
जिजस स्वर्गमा हुनुहुन्छ, हामी जिजसलाई विश्वास गर्ने मान्छे हो।
हजुर,
हामीले भोट हाले अझ 1 लाख भोट होस् क्या अर्कोपल्ट।
अर्को 5 वर्षपछि 1 लाख भोट ल्याएर प्रधानमन्त्री होस् होइन?
1 लाख भोट होस्, प्रधानमन्त्री होस्, हाम्रो इच्छा त्यो छ।
टिका मात्रै, टिका मात्रै। हस् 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 आमा, हस् हस्।
मैले
ल हजुरलाई लगाइदिन्छ भइहाल्यो। राम्रो। हस् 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 हस्
अहिले प्रधानमन्त्री अर्कापल्ट झन् ठुलो हुनु पर्यो नि, सधैँभरि आशिष दिनुपर्छ क्या।
हस् हस् हस्। ल यहाँहरूलाई धन्यवाद, मलाई विश्वास गर्नुभएकोमा धन्यवाद। ल धन्यवाद सबैलाई। हस् धन्यवाद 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 बुवा, हस् धन्यवाद। कति हजारले भन्दा पनि एकदमै राम्रो नतिजा आउँछ, हाम्रो पक्षमा आउँछ, चिन्ता नगर्नुहोस्। यो मतगणनाको मजा लिनुपर्छ, यसमा गाली गर्ने, आत्तिने, तर्सिने, तनाव हुने होइन। अलिअलि तनाव त हुन्छ, मलाई पनि हेर्दाखेरि अरू चुनाव चिन्ह भटाभट आएको देख्दाखेरि तनाव त हुन्छ नि। ठ्याक्कै तनाव भएको बेला मेरो फोटो भेटाउनु भएछ अनि लो बर्बादै भएछ जसरी हाल्नु भएको रहेछ। अब अहिले हाँसेको दङ्ग परेको फोटो हालिदिनुहोस्, अब त्यस्तो केही छैन, त्यो हुन्छ नै। तर त्यहाँ धेरै प्रतिक्रिया नदेखाउनु होला, फेरि चितवनवासीलाई गाली नगर्नु चाहिँ फेरि यहाँ दुख्छ मलाई, होइन? नगर्नु छैन, किन उदास हुने नि।
अलिकति उदास भएको छ नि यो अहिलेको नतिजाले गर्दा।
अब त्यो सिनेमामा पहिल्यै रिजल्ट आयो भने तपाईँ सिनेमा हेर्न जानुहुन्छ र अन्तिममा पो थाहा हुन्छ नि त यो कथा
भनेपछि हिरोको इन्ट्री अन्तिममा हुन्छ भन्ने कुरा नि हो त्यसो भए।
होइन। कथाकै कुरा गरौँ न, हिरो त भन्दा नि कथाको कुरा गर्दाखेरि पहिला रिजल्ट थाहा भयो भने त मजा हुँदैन नि त। त्यसले गर्दा यसलाई त यो मतगणना भन्ने कुरा त यो त एउटा उत्सव जस्तो पनि त हो नि आफैमा। के होला कसो होला, के होला कसो होला, तेरिका हार्यो कि क्या हो, जित्यो कि क्या हो, लौ जित्यो लौ हार्यो, यही त हो नि मजा। यसको इन्जोय गर्नु, यसलाई धेरै चिन्ता गर्नु पर्दैन। तर अब यसको रमाइलो, यसको मजा मात्र लिनुहोस्।
अब हजुर एउटा
यसलाई एकदमै धेरै गाली गलोजमा उत्रिएको चाहिँ चाहे कसैलाई पनि, विपक्षीहरूलाई, अन्य मसँग सँगै उभिनुभएका साथीहरूलाई कसैलाई पनि गाली गलोज कृपया नगरिदिनु होला। स्पेसली चितवनवासीलाई गाली नगर्नुहोस् है, एकदमै कसैले गाली नगर्नु होला।
ओके,
त्यो मलाई गाली गरे बराबर हो, मलाई दुख्छ।
हजुर सभापति भएको हिसाबले पनि अहिले त काठमाडौँमा पनि त्यही खालको एउटा मत परिणामहरू आइरहेछ होइन। अब डाक्टर तोसीमा कार्कीको कुरा गरौँ, सोभिताजीको कुरा गरौँ, के छ काठमाडौँको मत परिणामले कतै घन्टीको लहर ल्याउने कतिको सम्भावना देख्नु भएको छ?
विराज एकदमै लिड।
एकमा त असफल देखियो।
अब उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो एकको हकमा, अब मैले धेरै मिलाउने कोसिस गरेको हुँ। अब त्यो विषयमा म पछि प्रतिक्रिया दिउँला। मैले सबैभन्दा बढी समय दिएको, सबैभन्दा बढी कोसिस गरेको क्षेत्र एक नै हो। तर अब सबै उम्मेदवारहरूलाई त्यही ठाउँ चाहिने, सबैलाई त्यही ठाउँ चाहिने। कतिपय उम्मेदवारले पहिला नै डिक्लेयर गरिसक्नु भएको ठाउँहरू थियो, पछि हामीसँग जोडिएका साथीहरू पनि हुनुहुन्थ्यो कतिपय। अब सबैको पहिलादेखि नै एकदम माइन्ड मेकअप गरिरहनु भएको थियो, त्यसले गर्दाखेरि धेरै मान्छेहरूको प्रतिस्पर्धा भयो। ठिक छ, यो राजनीतिमा जित हार ठुलो कुरा होइन, समाजलाई योगदान दिने क्रमको निरन्तरता हुनु पर्यो। हामीलाई एउटा लस भयो काठमाडौँ एक, तर चुनावी लस हुँदा भए तापनि राजनीतिक हिसाबले हाम्रो सक्रियता रहिरहन्छ। हाम्रा उम्मेदवार चुनाव जित्न मात्र उम्मेदवार भएका होइनन्, उहाँहरूको उपस्थिति यो समाजमा भइ नै रहन्छ, त्यसमा कुनै दुःख मान्नु पर्दैन हो। जित्न सकेको भए हुन्थ्यो, एउटा एक नम्बरमा हामीलाई लस भयो, तर अन्य क्षेत्रहरूमा हामी राम्रो नतिजा ल्याउँछौँ।
जस्तो यहाँले सुरुवातमा भन्नुभएको थियो म चाहिँ प्रश्न सोध्ने काम छोडेर चाहिँ अब प्रश्न जवाब दिने काममा लाग्दैछु भनिरहँदा आजसम्मको अवस्थामा आइपुग्दा चाहिँ साँच्चीकै राम्रो बाटोमा आएछु अथवा साँच्चीकै म ठिक छु भन्ने लाग्छ अथवा के छ त्यो अहिलेको अनुभूति, यसो अनुभव सुनाउनुहोस् न।
हो, मैले राजनीतिक दलहरूलाई यही त भनिरहेको थिएँ नि, जनताहरू निराश भएको छन्, सुधारिनुहोस् है, जनजीविकामा जानुहोस् है, जनजीविकाको कुराहरूमा जानुहोस् है भनेर मैले भनिरहेको थिएँ नि। उहाँहरूले मैले भनेको कुरा पछि लागेर त्यो चिजलाई ठिक गर्नुभन्दा पछि मेरो पछि लाग्नुभयो क्या, अझै मेरो पछि लागिरहनु भएको छ। ए यो नगर्नुहोस् है, जनतालाई सुविधा दिनुहोस् है।
आम नागरिक रोइरहेछन् है, नागरिकको सुविधामा ध्यान दिनुहोस् है, व्यथिति बढी भयो है, भ्रष्टाचार नगर्नुहोस् है, कमिसन खोरीमा नडुब्नुहोस् है, देशको अस्मिता जोगाउनुहोस् है, सीमा जोगाउनुहोस् है, राष्ट्रको स्वाभिमान जोगाउनुहोस् है, यसलाई नचढाउनुहोस् है, यो लड्न आँट्यो सम्हाल्नुहोस् है भन्ने त्यो कुरा हेर्न जानु पर्थ्यो। फेरि मेरो पछि लाग्नु उहाँहरू, अहिले पनि मेरै पछि लागिरहनु भएको छ क्या। म एउटा मान्छे नभएर के फरक पर्छ र? तर यही ढङ्गमा जाने भने व्यथिति विरुद्ध लागेकाहरूलाई खोजी खोजी समाउने कि मेरा कमजोरीहरू समाउँदै हिँड्ने? अझै पनि भनिरहेको छु, मुलुकमा जनताले अपेक्षा गरेको राजनीति अर्कै छ। मान्छेको चुलोमा नेपालको राजनीति पुग्नै सकेको छैन। राजनीति कसको पहुँचमा छ? मुठीभर मान्छेहरूको पहुँचमा राजनीति आएर पुगेको छ। फाइदा लिने मान्छेहरूले राजनीतिक दलहरूलाई घेरे, त्यहाँबाट बाहिर निस्किनुहोस्, जनतातिर जानुहोस्, पब्लिकले भनेको कुरा सुन्नुहोस्, अब खराब मान्छेहरूबाट घेराबाट बाहिर निस्किनुहोस्, हेर्नुहोस् है बाटोघाटो खराब भए, वातावरण बिग्रियो, युवालाई रोजगारी पाइएन, सबै कुरा बिग्रियो, यो चाहिँ ठिक गर्नुहोस्, ठिक गर्नुहोस्, खबरदार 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 भन्छु। मलाई पो खबरदार भन्नुहुन्छ उहाँहरू, अझै पनि मलाई खबरदार, अझै पनि यसलाई यहाँ ओहो यो नागरिकतातिर ल्याएर यसलाई हाल्न सकिन्छ कि भनेर मलाई हेर्नु भएको छ कि अझै मलाई नहेर्नुहोस्। म जुन कुरा तपाईँहरूलाई बताइरहेको छु त्यो कुरामा तपाईँहरूले समयमा ध्यान दिनुभएको भए आज पुराना राजनीतिक दलप्रतिको यत्रो वितृष्णा हुन्थ्यो र मलाई राजनीति आउनुपर्ने जरुरत थिएन नि। त्यसले गर्दाखेरि अझै पनि त्यही लागिरहनु भएको छ, अझै पनि त्यहाँ ठाउँ छ कि यसलाई फसाउन सकिन्छ कि भन्ने सोच केही मान्छेहरूमा अझै पनि छ।
होइन, मत परिणाम आइसके पछाडि पनि खारेज हुन्छ तपाईँको उम्मेदवारी भन्ने समय पनि त्यो खालको कुराहरू चाहिँ बाहिर पनि छन्, अझै पनि जनतालाई भ्रमित।
त्यही ध्यानै त्यही छ, अझै पनि ध्यान, अझै पनि त्यही दाउपेच, अझै पनि दाउपेच गर्ने तान्ने हुन्छ कि यता सकिन्छ कि उता सकिन्छ, त्यति ध्यान त्यति मेहनत कमसेकम मलाई दिने जति ध्यान, मलाई यसलाई सक्न सकिन्छ कि भन्ने जति ध्यान जनतालाई बचाउन सकिन्छ कि भन्नेमा लगाएको भए मान्छे त बाँच्थे। कोभिडमा अक्सिजनको जोहो त हुन्थ्यो, अक्सिजनको जोहो गर्ने मेरै पछि लाग्नुहुन्छ, अझै पनि कोसिस गरिरहनु भएको छ मलाई। ए म यो कुरा भन्दा भन्दा थाकेर आफै वाक्क बाध्य भएर आएको मान्छे हुँ। उहाँहरू अझै पनि त्यतातिर लागिरहनु भएको छ जस्तो लाग्छ मलाई, अझै पनि ठाउँ छ कि भनेर लागिरहनु भएको छ। सब बेकार हुन्। त्यस कारणले आम नागरिकसँग सम्बन्धित हुनु पर्यो, आम नागरिकको जीवनसँग छुनु पर्यो। आज इच्छा कामनामा हामी पुग्न सकेका छैनौँ। आज इच्छा कामनामा आएको मतले हेर्दाखेरि उहाँहरूले नयाँ राजनीतिक दल, नयाँ मान्छेलाई देख्न भेट्न पाउनु भएको छैन, त्यहाँ विकास पुगेको छैन, चेतना पुर्याइएको छैन, शिक्षा पुर्याइएको छैन। मेरो प्राथमिकता भनेको अब चुनावको परिणाम जेसुकै भए पनि त्यस्ता ठाउँहरूमा हुन्छ, त्यहाँका मान्छेहरूको शिक्षामा, त्यहाँका मान्छेहरूको चेतनामा, त्यहाँका मानिसका दैनिकीमा कसरी ध्यान दिने त्यतापट्टि हुन्छ। अब मलाई कसले गाली गर्न थाल्यो, मलाई कसले फसाउन खोज्यो, म त्यहाँतिर लागेको भए कहाँ हुन्थ्यो र? आज राजनीतिक दलको रूपमा यसरी जनताको एउटा अपेक्षा बोकेर हिँड्ने अवस्था हुन्न थियो नि। म अरूलाई पनि त्यही भन्छु, अझै पनि केही बिग्रेको छैन, छोडिदिनुहोस् कि मलाई। तपाईँहरूले मैले भनेका मेरा एपिसोड्सहरू 700-800 एपिसोड्सहरू जस्ट एकचोटि हेरिदिनुहोस् मात्र, मैले के भनेको छु र? यही चिज त भनेको छु। अहिले जनताले मत मात्र प्रस्तुत गरे, यति म भन्न चाहन्छु तपाईँ मार्फत।
ल हुन्छ, हजुरको शुभचिन्तकलाई जाँदा त के भन्नुहुन्छ? अब चिन्ता पनि व्यक्त गरिरहनु भएको छ कतिपय कुराहरू।
चिन्ता केही पनि व्यक्त नगर्नुहोस्, राम्रो भएको छ। एउटा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिले निर्वाचन निर्वाचन जस्तो भएको छ। पुराना राजनीतिक दलहरूलाई सच्ची नै एउटा यो एकदमै राम्रो अवसर हो। मैले राजनीतिक दलहरूलाई आफ्नो राजनीतिक आचरण सही गर्नुहोस् भनेर टेलिभिजनमा हिजो खबरदारी गरेको थिएँ। अझै पनि त्यो हुन सक्यो भने हामी सबै मिलेर यो मुलुकका लागि काम गर्न सक्छौँ। सबै दलभित्र राम्रा मान्छेहरू छन्, तर आज हेर्नुहोस् त राम्रा मान्छेहरूले दलहरूमा कत्रो वितृष्णा जगाएका छन्। ती साथीहरूलाई कारवाही होइन नि, अँगालो मारेर आउनुहोस् न, ए के बिग्रियो हो भनेर बोलाउने कि निष्ठावान साथीहरूलाई कारवाही गर्ने, उहाँहरूको कुरा हो। तर मलाई माया लाग्छ किनभने उहाँहरूले साथ दिनुभएको छ मलाई। हरेक राजनीतिक दलभित्रका निष्ठावान साथीहरूले आफ्नो राजनीतिक एउटा सिद्धान्तभन्दा माथि उठेर सहयोग गर्नुभएको छ। त्यस्ता साथीहरू आफ्नो पार्टीभित्र अटाउन सक्नु पऱ्यो सबै राजनीतिक दलले। राजनीतिक दलहरूले आन्तरिक लोकतन्त्र बलियो बनाउनु पऱ्यो। कसैको पछि लागेर यसलाई अझै पनि दाउपेच यता मिलाउन सकिन्छ कि उता सकिन्छ कि, अदालततिर पो मिलाउने कि, निर्वाचन आयोग पो मिलाउने कि, ए अख्तियार पो मिलाउने कि, कहाँ मिलाउने होला? यही चिजले गर्दा आज जनतामा निराशा छायो। हाम्रो टाउकोमा एउटा जिम्मेवारी आउँदैछ, हामी वहन गर्छौँ। तर हामी त यसको लागि, हामी त यो आज यो सोच त जरुरी थिएन, आफ्नो काम गर्न सक्छौँ हामी। हेर्नुहोस् न, हाम्रो पार्टीमा भएका साथीहरू एक एक आफ्नो क्षेत्रका विज्ञ साथीहरू हुन् नि। भोलिको दिनमा अझ राजनीतिक दलले यसलाई कहाँ फसाउने, यसलाई सिद्ध्याउने क्या हो, होइन यसलाई संसद छिर्न नदिने क्या हो, कहाँ छ ऊ त्यो नागरिकतातिर त्यहाँतिर छ कि भनेर अझै पनि हेर्नुभयो भने यसपछिको चुनावमा महावीर पुनहरू आउँछन्, राजेश हमालहरू आउँछन्, कस्ता कस्ता मान्छेहरू आउँछन् तपाईँ हेर्नुहोस्, पारस खड्काहरू आउँछन्। किनभने गैर राजनीतिक मान्छेहरू आउनु पर्ने, राजनीति गर्ने मान्छेले मुलुकमा निकास नदिएपछि को आउँछन्? अनिल केशरी शाहहरू आउँछन् भोलि, हेर्नुहोस् न, विजय लामाहरू आउँछन्, डाक्टर भगवान कोइरालाहरू आउँछन्। यो लट त बाँकी नै छ आउन। सो सुध्रिनुहोस्, छोडिदिनुहोस्, फर्गेट मी, मलाई बिर्सनुहोस्।
मेरो कुरा मलाई खबरदारी गर्नै पर्दैन, मलाई घेराबन्दी गर्नै पर्दैन, मेरो लागि मान्छे पालेर पत्रकार चलाएर यो गरेर यो गर्नु त्यो भन्नै पर्दैन। त्यति समय मलाई दिनुहुन्छ अथवा अरू
थप युवाहरू थप अरू व्यक्तिहरूको आगमन हुनुभन्दा पहिला सुध्रिनु पर्यो भन्ने कुरा भयो।
सुध्रिनुहोस् न, यो मुलुक जिम्मेवार तपाईँहरू त अनुभवी मान्छे हो नि, हामीलाई सिकाउनुहोस्, हामीलाई बताउनुहोस् कसरी गर्ने, तपाईँको अनुभव हामीसँग साट्नुहोस्, सहकार्य गरौँ।
हो।
बिग प्रोजेक्टहरूमा यो देशमा ठुला ठुला आयोजना ल्याउन गठबन्धन गरौँ न, चुनाव लड्न होइन, यो प्रोजेक्ट त ल्याएरै छोड्ने, जोसुकै जाओस् जसले जाओस् आउनुहोस् न गठबन्धन गरौँ। केमा गठबन्धन? बिग प्रोजेक्ट, मेगा प्रोजेक्ट, ठुलो इन्डस्ट्री खोल्नको लागि, ठुलो इम्प्लोइमेन्ट ल्याउनको लागि, हाइवेज ट्रेलवेजहरू बनाउनको लागि हामीले गठबन्धन गरौँ, त्यसको लागि काम गर्ने हो नि।
अब यो सरकारमा जानु भइहाल्यो भने अन्तिम प्रश्न, जस्तो सरकारमा जानु भइहाल्यो भने पनि नेकपा एमालेसँग मिलेर सरकार बनाउने हो कि भन्ने खालको पनि कुरा गाईगुई बाहिर सुनिन्छ, के हुन्छ यो विषयमा चाहिँ के छ त्यस्तो धारणा छ?
हामीले केही सोचेको छैनौँ अहिले हामी सरकारको बारेमा अथवा छैन, अहिले सोचेको छैन, मत परिणामै आएको छैन, हामी त्यसबारेमा सोचेको छैनौँ। जस्ट हाम्रो चाहिँ चाहना के भने नेपालमा राजनीतिक दलहरूले आन्तरिक लोकतन्त्र ठिक गरे भने यो देशले सच्चा उम्मेदवार पाउँछ। सच्चा उम्मेदवार पाउने बित्तिकै मुलुकको समृद्धि हुन्छ। राम्रा इमान्दार उम्मेदवारहरू निर्वाचित भएर गएपछि संसद गरिमामय बन्छ। गरिमामय संसद जनताप्रति उत्तरदायी हुन्छ, न कि राजनीतिक दलप्रति, जसलाई चन्दा दिएर, जसलाई चाहिँ नि ठेक्कापट्टा दिएर मिलाइदिएर। आज हेर्नुहोस् न, को ठेकेदार हो, को व्यापारी हो, को सांसद हो, को मन्त्री हो, को गुन्डा हो, को के हो, छुट्टिएको छैन। यो छुट्टियोस्, लोकतन्त्र बाँचिरहोस्, यति मात्र हो।
हस् हस्, thank you.